दिपक बराइली भन्ने व्यक्तिले गायिका एलिना चौहानको पैसा चोरेका छन्। एलिना चौहानले आज सामाजिक सञ्जालमा एक भिडियो सार्वजनिक गर्दै दिपक बराइलीलाई दुबई बसेर ठग हो भन्दै आक्रोश व्यक्त गरेकी छन्। गायिका एलिना चौहानलाई म कार्यक्रम आयोजक हुँ भन्दै फोन गरेको र वास्तविक आयोजकलाई चाहिँ म एलिनाको म्यानेजर हुँ भन्दै पैसा आफ्नो खातामा पारेको भन्दै आपत्ति जनाएकी हुन्।
नमस्ते सबैजनालाई। म चाहिँ आज हल्का अलिक छुट्टै किसिमको कुरा भन्न आएको यहाँ चाहिँ। एकजना दिपक बराइली भन्ने मान्छे हुनुहुन्छ, उहाँ चाहिँ दुबईमा बसेर ठग्ने काम गर्नुहुन्थ्यो रहेछ होइन। अनि उहाँले चाहिँ मलाई अर्गनाइजर भनेर फोन गर्नुभयो, अनि मेन अर्गनाइजरलाई चाहिँ म एलिनाको म्यानेजर भनेर फोन गर्नुभयो। अनि त्यस पछाडि उताबाट चाहिँ एलिनाको पेमेन्ट चाहियो भनेर माग्नुभयो। त्यस पछाडि त्यो मेरो पेमेन्ट चाहिँ उहाँले लग्नुभयो, मजाले ठग्नुभयो, एकदम मजाले ठग्नुभयो। मैले उहाँलाई कति रिक्वेस्ट गरेँ, कति टाइम दिएँ, कहिलेकाहीँ मान्छेलाई आपद विपद पर्छ त्यही भएर केही भयो होला भनेर भनेँ, तर उहाँले एक रति पनि केही गिल्ट फिल गर्नु भएन, केही पनि गर्नु भएन। पैसा त वापस दिने त कुरै छोडिदिनु, अझै उल्टै ठुल्ठुलो कुरा गर्नुभयो। त्यही भएर अब त्यति पैसाको लागि अब केस गरेर के गरेर के गरेर म गर्न सक्दिनँ। तर उहाँको चाहिँ काम धन्दा नै यो ठगी गर्ने हो। धेरैजनालाई उहाँले ठगिसक्नु भएको छ। मैले यहाँ फोटो राखेको छु। यदि उहाँको आफन्त चिनेको मान्छे कसैले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो चाहिँ उहाँसम्म पुर्याइदिनु होला। र कसैलाई उहाँले कन्ट्याक्ट गर्नुभएको छ भने चाहिँ एकदमै सावधान रहनुहोला उहाँ दिपक बराइली भन्ने मान्छेसँग, यो फोटोमा भएको मान्छेसँग है त। धन्यवाद।
मलाई दिपक बराइली भन्ने मान्छेले मज्जाले ठग्नुभयो, उनले भनेकी छन्। उनले यो मान्छे चिन्नेले सक्दो भिडियो सेयर गरेर यो ठगबाट बच्न आग्रह समेत गरेकी छन्। एलिना मात्र होइन, दिपक बराइली नामको फेसबुकबाट सञ्चारकर्मी सङ्गीता अधिकारीलाई पनि पैसा मागेको प्रमाण फेला परेको छ। उनले मेरो साथीको दुर्घटना भयो र पैसा केही दिनमा दिन्छु भन्दै यसरी पैसा मागेका छन्। यो सुन्नुहोस्।
हिजो मलाई त्यो मेरो भाइ र अर्को एकजना साथी भएर पुर्याउन आएको थियो एयरपोर्टसम्म, स्कुटरमा आएको थियो। भरे अर्को उताबाट आउँदै गरेको ट्याक्सीले हान्दैछ क्या, अनि ट्याक्सी चाहिँ उता उसमा वर्कसपतिर लगेर बनाउन दिएछ, अनि स्कुटर र भाइलाई चाहिँ लगेर थुन्दैछ क्या। त्यही भएर अलिकति पैसा बुझाउनु पर्ने पुगेन छ क्या त्यो ट्याक्सी बनाइदिनलाई। त्यही भएर तपाईँसँग छ त्यो, मेरो भाइ आउँछ दिइराख्नु न, म पर्सि सन्डे आएर तपाईँलाई दिन्छु, हुन्न?
यति मात्रै होइन, केही समय पहिला सञ्चारकर्मी शान्ति गहतराजलाई पनि यसरी नै पैसा मागेर हैरान पारेको उनले बताइन्। पैसा मागेर वाक्क बनाएपछि उनले सामाजिक सञ्जालबाटै ब्लक गरिदिएकी थिइन्। शान्ति गहतराजकै एकजना नाम नखुलाउने शर्तमा उनले भनिन्, पैसा लगेर फिर्ता नगरेपछि उनको घरबार नै बिग्रिएको छ। केही दिनमा दिने भन्दै उनले ती महिलासँग पैसा मागेको र फोन नम्बर र सामाजिक सञ्जालबाटै ब्लक गरेर फरार भएका छन्। त्यसपछि घर परिवारसँग ती महिलाको सम्बन्धमा दरार आएको छ। दिपक बराइली आफू कलाकार हुँ भन्दै पैसा ठग्ने गरेका छन्। केही न केही बहाना गरेर उनले पैसा माग्ने र फिर्ता दिने आश्वासन दिने गरेका छन्, तर उनले पैसा नदिएर भाग्ने गरेका छन्। उनले अहिले कलाकारदेखि सबै ठाउँमा ठग्दै विदेश घुमेर मोजमस्ती गर्ने गरेको पत्ता समेत लागेको छ।